प्रधानमन्त्री पुष्पकमल दाहालले भोलि संसदमा विश्वासको मत लिने। 3 महिनामै भत्कियो समीकरण। काङ्ग्रेसले दाहाललाई साथ दिँदा एमाले प्रतिपक्षमा, अधिकांश दलले विश्वासको मत दिने। प्रधानमन्त्री दाहाललाई विश्वासको मत दिने नेपाली काङ्ग्रेसको निर्णय। पक्षमा मतदान गर्न सांसदलाई व्हिप। एकीकृत समाजवादी र राष्ट्र स्वतन्त्र पार्टीले पनि समर्थन कायमै राख्ने। प्रतिपक्ष दलको हैसियतमा कडा रूपमा प्रस्तुत हुने एमालेको सङ्केत। संसदलाई प्रधानमन्त्रीले महत्त्व नदिएको भन्दै आपत्ति। मल अनुदान कटौतीको निर्णय फिर्ता लिन महासचिव शङ्कर पोखरेलको माग। उपराष्ट्रपति निर्वाचनको प्रतिवेदन राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पेश। लोकतान्त्रिक अभ्यास परिपक्व बन्दै गएको दावी। निष्पक्ष र शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न गरेकोमा निर्वाचन आयोगप्रति आभार। महाधिवेशन सम्पन्न भएको लामो समय भइसक्दा पनि काङ्ग्रेसले तोक्न सकेन नीति महाधिवेशनको मिति। नेतृत्वलाई दबाब दिँदै नेता कार्यकर्ता। बेपत्ता छानबिन विधेयकका विषयमा पार्टीहरूबीच सहमति भइसकेको एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको दावी। प्रतिपक्ष दलहरूको पनि विधेयकको सम्बन्धमा विमति नरहेको जिकिर। एकीकृत समाजवादीको महासचिवमा घनश्याम भूषाल नियुक्त। यसअघि महासचिव रहेका बेदुराम भूषाललाई उपाध्यक्ष बनाइयो। केन्द्रीय सचिवालयको सङ्ख्या 19 पुग्यो। सभामुखले पत्रकारको बारेमा गरेको टिप्पणीप्रति आत्मा आलोचना गर्नुपर्ने काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माको जिकिर। वर्तमान सत्तारूढ गठबन्धन 5 वर्ष जाने दावी। प्रधानमन्त्री पुष्पकमल दाहालले जनताको विश्वास गुमाइसकेको क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्यको दावी। राजनीतिमा विचित्रको लीला देखाउन थालेको आरोप। 14 वर्षपछि स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन सम्पन्न। आन्तरिक विवादले केही क्याम्पसमा मतदान हुन सकेन। मत परिणाम आउने क्रम जारी। सुलभ र गुणस्तरीय शिक्षाको मुख्य एजेन्डा बनाएर सौबे निर्वाचन सम्पन्न हुँदै गर्दा अध्ययनकै लागि विदेश जान चाहने विद्यार्थीको ताती। गुणस्तरीय शिक्षामा देश चुकेको आरोप। कोशी नामकरणको विरोध गर्दै संयुक्त सङ्घर्ष समितिद्वारा विराटनगरमा विरोध प्रदर्शन। निषेधित क्षेत्र तोड्न खोजेपछि झडप। विराटनगर दिनभर तनावग्रस्त। कोशी प्रदेशको नाम परिवर्तन नहुने मुख्यमन्त्री हिक्मत कुमार कार्कीको अडान। 90% सांसदको मतलाई लत्याउन नसकिने जिकिर। दाङको तुलसीपुर उपमहानगरपालिकाद्वारा 1 करोड बढी विद्युतीय बक्यौता रकम नतिर्दा प्राधिकरण मारमा पटक पटक ताकेता गर्दा समेत सुनवाई नभएको गुनासो। वित्तीय संस्थाहरूमा देखिएका समस्या प्याकेजमा सम्बोधन गर्न बृहत समीक्षा बैठक बोलाउने प्रधानमन्त्रीको भनाई। बृहत समीक्षा गरी आगामी नीति तर्जुमा गर्ने आश्वासन। साताको पहिलो कारोबारको दिन आइतबार नेप्सेमा गिरावट। परिसूचक 6.90 अङ्कले घटेर 1926.40 बिन्दुमा थामियो। 1 अर्ब 6 करोड 98 लाख बराबरको कारोबार। नेपाली बजारमा सुनको मूल्यमा नयाँ कीर्तिमान। आज प्रति तोला 1,10,000 रुपियाँमा कारोबार। ए डिभिजन लिगको पाँचौं चरणका खेल सम्पन्न। सातो बाटो शीर्ष स्थानमा रहँदा पछ्याउँदै मनाङ। सातो बाटोका दीपक सिंह ठकुरीले गरे सर्वाधिक 4 गोल। नेपाल उसु महासङ्घको अध्यक्षमा पूर्व खेलाडी जनकप्रसाद बर्तौला निर्विरोध निर्वाचित। 20 सदस्यीय केन्द्रीय कार्य समिति चयन, पद तथा गोपनीयताको शपथ ग्रहण सम्पन्न। बुटवलमा जारी तिलोत्तमा गोल्ड कप अन्तर्गत आजको खेलमा 3 स्टार क्लब विजयी। हिमालयन शेर्पा क्लब 1-0 गोल अन्तरले पराजित।